हेलो साथी, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म यहाँ सन्चै छु, हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला। आज म आइरहेको छु मेरो माइती घरमा। यो रहेको छ मेरो माइती घर, अनि यता छ मेरो माइतीको बारी है। अनि यहाँहरू हेर्न गए यता हुनुहुन्छ मेरो मम्मी। अनि आज म हिजो बेलुका आइपुगेको रातिमा। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी। अनि यता छ मेरो मम्मीले लगाएको फुलबारी है, सानो सानो फुल छ। अनि यता छ मेरो मम्मीको अर्घानी के भन चुल्हामा पकाएर खाने किचन छ। अनि यहाँ टोइलेट बाथरुम छ। त्यहाँ छ मम्मीको सानो कमाएर खाने है भाँडो, एउटा बाख्रा छन्, बाख्रा खसीहरू त्यहाँ छ। हाम्रो केराको बुटा छ। अनि आँपको बुटा, हाम्रो यो हो आँपको बुटा। हामी सानो हुने बेलामा एकदमै एकदमै चढेर खाने आँपको बुटा हो, एकदमै मिठो छ। हामी यो छतबाट पनि यसरी आँपको टिपेर खान्थ्यौँ है। अहिले भने मम्मीले घाँस काटेर बाख्रालाई घाँस काटेर यता छतको चाहिँ फालिसक्नु भएको छ। तुलफुलमा रहेको छ। फेरि यतातिर पनि सानो सानो अङ्गुरको बुटा छ। हेर्नु साथी, यस्तो फलेछ यी, यति मिठो अङ्गुर हो, यति यस्ता यस्तो झोपा फलेछ। अनि यता पनि फेरि यतातिर पनि अलिकति फुलहरू लगाउनु भएको छ। अनि यस्तो छ गाउँको घर हो यी, हेर्नुहोस् माटोले लिपेर अनि बनाएको हो, राम्रो लाग्छ। अनि सबैभन्दा बिर्सिनै नसक्ने क्षण भनेको माइती घरको आँगन हो है, माइती घर हो। अनि मम्मी यता चाहिँ मेरो निर्जला बहिनी आइज नि, निर्जला देख्थ्यो। यता चाहिँ यो मेरो निर्जला बहिनी हो। अनि यता फेरि अब अगाडि बढ्न तँलाई पनि देखा। यो हो मेरो कान्छी भदैनी, मैले अस्ति घर पठाएको थिएँ नि, बिहा खान आएको भदैनी, फेरि बिहा थपेर मामाको बिहा खाएर फर्किँदैछ घर। अनि आज फेरि हामी साथी माइती घरबादेखि पनि हाम्रो माइती घरको नजिकै है वीरेन्द्रनगरको देउती बजैको मन्दिरको दर्शन गरेर जाँदैछौँ। बाबु र म आएको छौँ है, आएको छौँ। अनि अब देउती बजैतिर गएर है अब देखाउँदैछु म कहाँ कहाँ जान्छु, के के गर्छु, थोरै थोरै झलक म हजुरहरूलाई देखाउने छु। यहाँ हुनुहुन्छ मेरो दिदी, माइली दिदी। म माइली दिदीकोमा आइसकेको छु। त्यो चाहिँ मेरो माइली छोरी, त्यो खाँदैछ नास्ता। यो रहेछ देउती बजैको मेन मन्दिर साथी है। हाम्रो देउती बजैको मेन मन्दिर रहेको छ यो। अनि यहाँ चाहिँ रहेको छ नरिवल फुटाएर चढाउने। अनि हामी आइसक्यौँ, तर समयवशले हामीले देखाउन सकेनौँ है, हामीलाई हतार भएको भएर, भोलिदेखि मलमस लाग्ने भएको भएर आज एकदमै एकदमै भिड थियो। अहिले भर्खरै अहिले खुल्ला भएको छ मन्दिर। त्यहाँ रहेको छ, पर रहेको छ मेरो छोरो। यो रहेको छ गणेश भगवानको मन्दिर। कति आनन्द ठाउँ छ हेर्नुहोस्।